सम्माननीय सभामुख महोदय, धेरै धेरै धन्यवाद। यस गरिमामय सांसदको रोस्टमबाट उभिएर बोल्नको लागि समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यस रोस्टममा उभिएर देशका एजेन्डाहरू एकतिर छन्, देशका कामहरू एकतिर छन् र यस सांसदमा दिनकै सांसद अवरुद्ध भइरहेको छ। यस अवरुद्ध भइरहँदा हाम्रा प्रतिपक्षका माननीय सांसदज्यूहरूले सांसद अवरुद्ध गर्दै आइरहनु भएको छ। यसमा म घोर आपत्ति जनाउन चाहन्छु, किनभने देशमा देशको एजेन्डा एकतिर छ, देश कस्तो हालतमा छ, बर्खा लागिसकेको छ, बर्खाका कामहरू के कस्ता हुन् भन्ने नबुझेर सरकारलाई असफल बनाउनको लागि उहाँहरू लागि परिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूप्रति र यस उहाँहरूले जसरी यस सांसद अवरुद्ध गराइरहनु भएको छ, उहाँहरूलाई चाहिँ म उहाँहरूप्रति घोर विरोध गर्न चाहन्छु।
हेर्न पाउनुहुन्न। तपाईँले विधिबाट चलाउनुहुन्छ भने सञ्चालन गर्नुहोस्, होइन भनेदेखि तपाईँको चाहिँ नि यो धारा त सबै निर्णय भनिदिनुहोस्।
माननीयज्यू, एकैछिन मेरो कुरा सुन्नुहोस् एकैछिन। माननीयज्यू, तपाईँ हिजो बिहानको दिनहरू सम्झिनुहोस् त, विगत यसो विगत सम्झिनुहोस् त। तपाईँ मेयर हुँदै गर्दा के के गरिरहनु भएको थियो? मेयर हुँदै गर्दा तपाईँको घमण्ड के थियो? तपाईँ मेयर हुँदै गर्दा पनि त्यहाँ प्रतिपक्षहरू थिए, प्रतिपक्षहरूलाई तपाईँले चाहिँ कसो गरिरहनु भएको थियो? तपाईँले चाहिँ यहाँ आजको लागि चाहिँ सांसद नचलेको चाहिँ जानकारी गराउन चाहन्छु, यहीँ बन्द भएको जानकारी गराउन चाहन्छु भनेर तपाईँले चाहिँ क्लोज गरे होइन? आज तपाईँ आफू त्यो ठाउँमा हुन पाइन, तपाईँ आफै प्रधानमन्त्री हुन पाइन, तपाईँ सभामुख हुन पाइन भनेर तपाईँले आज चाहिँ विरोध जनाएर हुन्छ? राम्रा कुराको त विरोध नगर्नुहोस्, नराम्रा कुराको विरोध गर्नुहोस्। माननीयज्यू, तपाईँलाई कतिचोटि भन्नुपर्छ?
प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो।
के अरे, भन्नुहोस् त।
नत्र भने अनिवार्य रूपमा यहाँ
माननीयज्यू, मेरो कुरा सुन्नुहोस्। घमण्डले कहिले पनि काम चल्दैन। तपाईँमा घमण्ड र एउटा अवरोध जुन देख्न पाइरहेको छ, त्यो चाहिँ अवरोध चाहिँ होइन, यो घमण्ड हटाउनुहोस्। शालीन भएर, एकदम नर्म भएर तपाईँ काम गर्नुहोस्, अगाडि बढ्नुहोस्, सरकारलाई साथ दिनुहोस्। तपाईँको एउटै निर्णय के छ भने तपाईँको एउटा तपाईँ कसरी परिचालित, कहाँबाट परिचालित हुनुभएको छ थाहा छैन, तर तपाईँको एउटा चाहिँ सिस्टम के छ, तपाईँले भन्न खोजेको के हो भन्दाखेरि सरकारले अहिले 100 दिनमा गर्नुपर्ने कामका लागि अवरुद्ध गराइदिइसके पछाडि काम गर्न पाउँदैन, सरकार असफल हुन्छ, अब असफल गराउनुपर्छ, सरकार ढलाउनुपर्छ भन्ने तपाईँको निष्कर्ष भए जस्तो महसुस गरेको छु। तपाईँको त्यस्तो सोच भएको महसुस गरेको छु माननीयज्यू। हे यस म धन्यवाद सम्माननीय सभामुख महोदय, म यस आफ्नो रोस्टमबाट बाहिर चाहन्छु। म यस्तो विवाद गरेर भन्न चाहन्न। मलाई देश र जनताको चिन्ता छ, मलाई देश बनाउनु छ, तर म यो बहस गरेर, यो भाषण गरेर यहाँ चाहिँ बस्न चाहदिनँ। हस् हस् त, धन्यवाद।